हर्क साम्पाङको अभियान मार्फत यो देशले पक्कै पनि विकास र निकास दिन्छ र समृद्धि बन्छ। किनकि यो विकास निकास र समृद्धिका कुराहरू भनेको चाहिँ अब गफले हुँदैन। हामी यो माटोसँग खेल्नुपर्छ, यो धरतीसँग हामीले चाहिँ सेवाढोक गरेर चाहिँ तपाईँको एउटा आदिमवासी मातृभूमि यो माटोलाई सजाउनुको लागि आफै श्रम गर्ने, आफै उत्पादन गर्ने र स्वदेशी उपयोग गर्ने योजनासहित अगाडि बढ्यौँ भने मात्र यो देश विकास र निकास हुन्छ। हर्क साम्पाङ जुन जुन ठाउँमा पुग्नुहुन्छ त्यही त्यही ठाउँमा चाहिँ तपाईँको एउटा इतिहास रचेको उपस्थितिलाई हामीले के हो त हर्क साम्पाङ को हो त? हर्क साम्पाङ एउटा क्रान्ति हो, रेभोल्युसन हो, समयको माग हो र एउटा भूमिपुत्रको एउटा सन्देश पनि हो। अब यो देशमा अत्याचार भयो, अति भयो र अब खतीको सुरु भएको हो। हर्क साम्पाङ भनेको जहाँ यो तपाईँको यो माटोले जन्माएको यो भनौँ तपाईँको एउटा राइथाने भूमिपुत्र हो, जसको कारणले गर्दा जसले दिँदैन पनि उसले लिँदैन पनि, जसले दिँदैन पनि उसले लिँदैन पनि, जसले खाँदैन पनि अरूले भनेको मान्दैन पनि। कारण यसको मतलब त्यो होइन कि तपाईँको चाहिँ काले काले गोरे गोरे भनेको मतलब त्यही भ्रष्टाचारले त्यो लिप्त भएको मान्छेले त्यसको भ्रष्टाचारले नियन्त्रण गर्न सक्छ? सम्भव छ? सम्भवै छैन। किनकि त्यो नेतृत्वमा पुग्ने मान्छे त फेयर मान्छे पुग्नु पर्यो नि त। फेयर मान्छे पुग्यो भने ऊ फेयरिङ भएपछि अलरेडी तपाईँको चाहिँ फेयरनेसिङका कुराहरू आउँछ त्यहाँ। अब भ्रष्टाचारको कुरो भने ऊ नै तपाईँको चाहिँ जुन कार्यकारीमा पुगेको मान्छे नै भ्रष्टाचारयुक्त छ भने भ्रष्टाचार कसरी कारवाही गर्छ? हर्क साम्पाङ जस्तो कार्यकारी प्रधानमन्त्री गर्नुपर्दा विदिन 6 मन्थ्समा चाहिँ तपाईँको देशमा एउटा सिस्टम बसिसक्छ। करप्सनका कुरा टोटली तपाईँको चाहिँ सबै भ्रष्टाचारका कारवाहीको भागीदार बन्छन्। उहाँ चाहिँ पुग्नुपर्छ, पुर्याउनुपर्छ। अब हर्क पथमा जानै पर्छ। हामीले हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ एउटा क्रान्ति हो। त्यसमा तपाईँ हाम्रो साथ र सहयोग हुन। अब हर्क पथमा हामी जान सकेनौँ भने अर्को 100-50 वर्ष हामीलाई राज्य बनाउँछु भनेर लाग्ने ठुलो ठुलो आडम्बरका गफ दिने राजनीतिक दलका नेता नेतृत्व विदेशी दलालीहरूलाई अब काउन्टर श्रम संस्कृति पार्टीले दिन्छ भन्ने मलाई लाग्छ र सारा नेपालीले पछिल्लो अवस्था चेतनासहित बुझेको हो जस्तो मलाई लाग्छ। जहाँ अहिले छोटो समयमै जुन जुन ठाउँमा हर्क साम्पाङको कार्यक्रमहरू भइरहेको छ त्यो त्यो ठाउँमा हामी ठुला दल हौँ भनेर भुकुम भुसे गफ दिनेहरूलाई काउन्टर पब्लिक उपस्थिति भएर जनमानसको एउटा सागर उपस्थिति भएपछि त्यसले आफै परिभाषित गर्दैन र गर्यो नि त। त्यसैले अब यो पूर्वको जुन एउटा विशाल सागर अभियानलाई चाहिँ तपाईँको चाहिँ मेची टु काली गर्नुपर्छ।
दर्शकवृन्द नमस्ते। पाथिभरा विशेष संवादमा आजको अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक हर्क योङहाङ। नमस्कार, तपाईँलाई पाथिभरा विशेष संवादमा स्वागत छ।
नमस्कार सेवाहरू, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अहिले निकै चर्चा छ। अहिले उहाँले पूर्वका विभिन्न स्थानहरूमा कार्यक्रम गरिराख्नु भएको छ र उहाँको कार्यक्रममा चाहिँ जनमानसहरूको मानिसहरूको यति साह्रो उपस्थिति छ कि सबैजना छक्क परिरहेका छ हर्क साम्पाङको जुन किसिमको एउटा क्रेज देखेर। तपाईँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ तपाईँको विचारमा?
मेरो बुझाइमा हर्क साम्पाङ एउटा व्यक्ति होइन, एउटा संस्था हो, एउटा क्रान्ति हो, एउटा भूमिपुत्र हो, समयको माग हो। त्यसैले हर्क साम्पाङलाई जो जसले जसरी बुझोस् त्यतातिर नजाउँ। हर्क साम्पाङ अनिवार्य समयको माग र देशको माग हो, यसरी बुझ्दा राम्रो हुन्छ। र हर्क साम्पाङको क्रेजको बारेमा अहिले तपाईँ हामीले जे जस्तो विभिन्न माध्यमबाट हामीले देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ, हेरेका छौँ। यो भनेको देश, राज्य, मुलुकको माग हो भनेर बुझ्दा चाहिँ राम्रो हुन्छ। किनकि ठुल्ठुला आयोजनाहरू अरूले पनि हावा पिटेर बोलेकै हुन्, खुरापाती गरेकै हुन्, तर फिल्डमै हिमाल पहाड तराई हर्क साम्पाङ जुन जुन ठाउँमा पुग्नुहुन्छ त्यही त्यही ठाउँमा चाहिँ तपाईँको एउटा इतिहास रचेको उपस्थितिलाई हामीले के हो त हर्क साम्पाङ को हो त? हर्क साम्पाङ एउटा क्रान्ति हो, रेभोल्युसन हो, समयको माग हो र एउटा भूमिपुत्रको एउटा सन्देश पनि हो। अब यो देशमा अत्याचार भयो, अति भयो र अब खतीको सुरु भएको हो भनेर बुझ्नुपर्छ। अति भएपछि खती हुन्छ, त्यो स्वाभाविक हो। यत्रो वर्ष यो देश हाँक्ने विभिन्न पार्टी दलहरूको हविगत तपाईँ हामीले देखेका छौँ, जो त्यसलाई चिर्नलाई, त्यसलाई काउन्टर दिनलाई अब सबै नेपाली जनता भएर, सबै नेपाली जनता भएर यो देशलाई बनाउनु पर्छ, यो देशलाई सजाउनु पर्छ। अनि मात्र हामी नेपाली भएर शान र मानसँग बाँच्न, हाँस्न, नाच्न सक्छौँ। नत्र भने देश चलाउँछु भनेर, मुलुक सजाउँछु भनेर, राज्य बनाउँछु भनेर लाग्ने ठुलो ठुलो आडम्बरका गफ दिने राजनीतिक दलका नेता नेतृत्व, विदेशी दलालीहरूलाई अब काउन्टर श्रम संस्कृति पार्टीले दिन्छ भन्ने मलाई लाग्छ र सारा नेपालीले पछिल्लो अवस्था चेतनासहित बुझेको हो जस्तो मलाई लाग्छ। जहाँ अहिले छोटो समयमै जुन जुन ठाउँमा हर्क साम्पाङको कार्यक्रमहरू भइरहेको छ त्यो त्यो ठाउँमा हामी ठुला दल हौँ भनेर भुकुम भुसे गफ दिनेहरूलाई काउन्टर पब्लिक उपस्थिति भएर जनमानसको एउटा सागर उपस्थिति भएपछि त्यसले आफै परिभाषित गर्दैन र गर्यो नि त। त्यसैले अब यो पूर्वको जुन एउटा विशाल सागर अभियानलाई चाहिँ तपाईँको चाहिँ मेची टु काली गर्नुपर्छ। त्यसमा तपाईँ हामी सबैले के हिसाबले हामीलाई कन्ट्रिब्युसन गर्न सकिन्छ, साथ र सहयोग दिनुपर्छ। यसको मतलब यहाँ जात हुँदैन, यहाँ जाति हुँदैन, यहाँ पार्टी हुँदैन, यहाँ धर्म हुँदैन। सारा नेपाली जनता भएर यो देश, यो मुलुक, यो राज्य बनाउनलाई चाहिँ हर्क साम्पाङको पछाडि विश्वभरि छरिएर बसेका तमाम नेपाली जनताहरूलाई म यही तपाईँको टेलिभिजन मार्फत आह्वान पनि गर्दछु। किनकि अब भनेको आडम्बर गफले हुँदैन। फाइल तपाईँको चाहिँ त्यो राम्रो डकुमेन्टेसन गरेर चाहिँ यो गर्छु त्यो चाहिँ मिठो भाषा बोलेर हुँदैन। अब फिल्डमा उत्रिनुपर्छ, यो माटोलाई सजाउनु पर्छ, यो धरतीलाई बनाउनु पर्छ र हामी नेपाली बन्नुपर्छ। यसो गर्दा यो जे जस्तो अहिले भइराखेको छ, ढिलो भइराखेको छ, तर अति राम्रो भइराखेको अवस्थाहरू हर्क साम्पाङको अभियान मार्फत यो देशले पक्कै पनि विकास र निकास दिन्छ र समृद्धि बन्छ। किनकि यो विकास निकास र समृद्धिका कुराहरू भनेको चाहिँ अब गफले हुँदैन। हामी यो माटोसँग खेल्नुपर्छ, यो धरतीसँग हामीले चाहिँ सेवाढोक गरेर चाहिँ तपाईँको एउटा आदिमवासी मातृभूमि यो माटोलाई सजाउनुको लागि आफै श्रम गर्ने, आफै उत्पादन गर्ने र स्वदेशी उपयोग गर्ने योजनासहित अगाडि बढ्यौँ भने मात्र यो देश विकास र निकास हुन्छ, नत्र भने त्यो विदेशीको कपी पेस्टमा चलेर अब यो मुलुक, यो देश, यो राज्य चल्दैन।
ठिक छ, तपाईँले अब हर्क साम्पाङको बारेमा, उहाँको लोकप्रियताको बारेमा भन्नुभयो, यो देखिरहेको कुरा नै भन्नुभयो। अहिले हर्क साम्पाङको लोकप्रियता चाहिँ एउटा उचाइ, जति उचाइको मापन चाहिँ अब अहिले नाप्न नसकिने गरी उचाइ बढिरहेको छ। जनता भनौँ न, श्रम संस्कृति पार्टीतिर चाहिँ आम जनताहरू चाहिँ ललायत छ, यो पार्टीले के गर्ला भन्ने चाहिँ सोचिराख्नु भएको छ हर्क साम्पाङको नेतृत्वमा। र अहिले मान्छेहरू के पनि भन्नु थाल्यो भने एकपल्ट पहिला प्रधानमन्त्री नहुँदाखेरि हर्क साम्पाङ रुए, अब हर्क साम्पाङलाई अब हर्क साम्पाङ जस्तो अब कसैको कुरा नसुन्ने एकहोरो मान्छेले प्रधानमन्त्री दिनु हुँदैन भनेर भन्ने मान्छेहरू पनि अहिलेको प्रधानमन्त्रीको काम देखेर होला सायद, होइन, अहिलेको सरकारको काम देखेर होला सायद उहाँहरूले पनि हर्क साम्पाङलाई प्रधानमन्त्री दिएको भए यो विभिन्न व्यक्तिहरूलाई होइन अब कारवाही गर्नेदेखि लिएर अन्य कामहरू हुन सक्थ्यो भन्ने कुराहरू पनि त आइरहेका छन्। यसलाई के भन्नुहुन्छ?
होइन, तपाईँको चाहिँ यस्तो हुन्छ नि, जस्तो अब तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँ काले गोरो, गोरो आयो, गोरो गयो, काले आयो, अब जस्ता जस्तै बनाऊ तपाईँको त्यो तरिकाले त कहाँ चल्छ र त। अब युवा वर्गमा जानुपर्छ त नेतृत्व त। तपाईँको त्यो त एक्सपायरी डेट भइसकेको तपाईँको चाहिँ नेतृत्वमा केही बन्छ, पहिलो कुरो। दोस्रो कुरो अब भनेको अर्काको कपी पेस्टमा यो देश चल्दैन। तेस्रो कुरो अब भनेको तपाईँको चाहिँ गम्भीर भएर कुनै पनि जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर भएर बाहिर निस्केर सारा हामी नेपाली जनता भएर चाहिँ अगाडि बढ्नुपर्छ। अब त्यसको चाहिँ नेतृत्व कसले गर्नुपर्छ त? हर्क साम्पाङले गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई अङ्गीकार शिरोधार गरेर अगाडि जानु र लानुको विकल्प छैन। किनकि यो देश, यो मुलुक, यो राज्य भनेको त हिमाल पहाड तराई, प्रकृति र प्राकृतिकले साथ दिएको स्रोत सन्दर्भयुक्त देश, यसले माटोसँग खेल्न सक्नु पर्यो, श्रम गर्नु पर्यो, उत्पादन गर्नु, प्रयोग गर्नु जान्नु पर्यो नि त। अर्काको त्यो तपाईँको चाहिँ भर परेर अर्काको तपाईँको त्यो मागेर सधैँ पुग्छ? किनकि यो देश भनेको त यस्तो देश हो, संसारमा नेपाल जस्तो देश संसारमा कहीँ कतै पनि छैन। कतिपय एक्सपर्टिजहरूले चाहिँ तपाईँको स्विजरल्यान्ड र नेपाल कम्पेयर गरेको देख्न सकिन्छ, तर वास्तवमा स्विजरल्यान्डमा हो खोला नाला पहाड तपाईँको जलस्रोतको धनी त छ, तर हाम्रो नेपालको जस्तो चाहिँ तपाईँको समभाग तराई मधेस चाहिँ तपाईँको खाद्यान्नको भण्डारण चाहिँ स्विजरल्यान्डमा छैन। त्यसैले गर्दा स्विजरल्यान्ड र नेपाल कम्पेयर गर्न मिल्दैन। हाम्रो त हिमाल विश्वलाई परिचय दिएको छ, जलस्रोतको धनी छ, पर्यटनको त्यत्तिकै तपाईँको सम्भावना छ, अब विश्वको उच्च सगरमाथाले नेपालको परिचय दिएको छ।
ठिक छ, यो तपाईँले भने चाहिँ देशको एउटा बनावट भौगोलिक अवस्था बारेमा तपाईँले भन्नुभएको कुरा सही हो। अब हरेक क्षेत्रले हिमाल पहाड तराईले भरिपूर्ण देश नेपाल हो। हर्क साम्पाङ प्रधानमन्त्री हुनुभएको भए जुन जस्तो विभिन्न व्यक्तिहरूलाई होइन 23-24 गतिको जुन घटना भयो र विभिन्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने कुराहरू उठिरहेको छ र सरकारले जुन किसिमको एउटा भ्रष्टाचार मुक्त लगायत विभिन्न माग चाहिँ जेनजीले मागेका थिए त्यो चाहिँ पुरा भएन भनेर आएको छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको भए यो मागहरू पुरा हुन सक्थ्यो?
एकदम त्यसमा त दुई मात्रै छैन, किनकि हर्क साम्पाङ भनेको जहाँ यो तपाईँको यो माटोले जन्माएको यो बनाउँ तपाईँको एउटा रैथाने भूमिपुत्र हो, जसको कारणले गर्दा जसले दिँदैन पनि उसले लिँदैन पनि, जसले दिँदैन पनि उसले लिँदैन पनि, जसले खाँदैन पनि अरूले भनेको मान्दैन पनि। कारण यसको मतलब त्यो होइन कि तपाईँको चाहिँ काले काले गोरे गोरे भनेको मतलब त्यही भ्रष्टाचारले त्यो लिप्त भएको मान्छेले त्यसको भ्रष्टाचारले नियन्त्रण गर्न सक्छ? सम्भव छ? सम्भवै छैन। किनकि त्यो नेतृत्वमा पुग्ने मान्छे त फेयर मान्छे पुग्नु पर्यो नि त। फेयर मान्छे पुग्यो भने ऊ फेयरिङ भएपछि अलरेडी तपाईँको चाहिँ फेयरनेसिङका कुराहरू आउँछ त्यहाँ। अब भ्रष्टाचारको कुरो भने ऊ नै तपाईँको चाहिँ जुन कार्यकारीमा पुगेको मान्छे नै भ्रष्टाचारयुक्त छ भने भ्रष्टाचार कसरी कारवाही गर्छ, व्यवस्थापन कसरी गर्छ?
त्यसैले अबको तपाईँको चाहिँ जेनजी सारा भाइ बहिनीहरू चाहिँ हामी बुढेपाकाहरूभन्दा पनि जेनजीहरू चाहिँ धेरै तपाईँको एक्सपर्टिज हुनुहुन्छ। भाइ बहिनी जेनजी ग्रुपहरू चाहिँ तपाईँको चाहिँ कुनै दल होइन, कुनै सङ्गठन होइन, प्रत्येक घर घरबाट तपाईँको चाहिँ समयको माग हो जेनजी भनेको। जसको कारणले जेनजी भाइ बहिनीहरूले चाहिँ सारा मलाई चाहिँ विशेष के अनुरोध गर्छु भने फेयर मान्छेको सपोर्टमा लाग्नुपर्छ। यसको मतलब हर्क साम्पाङ अनिवार्य शर्त हो अबको अवस्था होला। रुखो बोल्छ, सत्य र तथ्य बोल्ने मान्छे जहिले रुखो बोल्छ, किनकि उसले पुरै भित्रैबाट बनाउ एउटा कुस मुकुस भएको हुन्छ, त्यो उकुस मुकुसलाई चाहिँ एउटा बाहिर विस्फोटन भएको मात्रै हो। त्यसले गर्दा त्यसलाई रुखो भन्न मिल्दैन। रुखो जहाँ हुन्छ त्यहाँ सजावट पनि हुन्छ। त्यसैले अबको अवस्था चाहिँ यो भ्रष्टाचार यो भर भन्ने कुराहरू हुन्छ नि, यो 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 लाइन, यो तब्का, यो अहिलेको उसबाट चाहिँ कुनै सम्भावना नै छैन। त्यसैले हर्क साम्पाङ जस्तो कार्यकारी प्रधानमन्त्री गर्नुपर्दा विदिन 6 मन्थ्समा चाहिँ तपाईँको देशमा एउटा सिस्टम बसिसक्छ। करप्सनका कुरा टोटली तपाईँको चाहिँ सबै भ्रष्टाचारका कारवाहीको भागीदार बन्छन्। उहाँ चाहिँ पुग्नुपर्छ, पुर्याउनु पर्छ। तपाईँ हामी जतिको एउटा मान्छे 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 भने के हो त? मान्छे भनेको चेतना हो के? त्यो दुई चार क्लास पढ्नु लेख्नु मात्र चेतना होइन। त्यसैले पढाइ लेखेर त चेतना फरक चिज हो। त्यसैले गर्दा तपाईँ हामी मान्छे चेतना सहितको मान्छे भएर अगाडि बढौँ। अगाडि चाहिँ तपाईँको चाहिँ यो देशलाई सजाउने बनाउने नेतृत्व ठाउँमा पुर्याउनु पर्छ, अनि मात्र यो देश बन्छ, हामी नेपाली बन्छौँ। होइन भने अब तपाईँको त्यो काले गयो गोरे आयो आदि इत्यादिका बनाउ, त्यही भ्रष्टाचारी नै नेतृत्वमा पुग्छ। भ्रष्टाचारीले उनी आफै करप्टेड छ भने अरूले कसरी तपाईँको चाहिँ उ गर्न सक्छ?
ठिक छ, तपाईँले समसामयिक विषयमा आफ्नो एउटा गहन विषय राख्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको उपस्थितिमा यही मङ्सिर 22 गते काठमाडौँमा भव्य कार्यक्रम आयोजना हुँदैछ होइन, त्यसमा तपाईँहरू लागिराख्नु भएको छ। यो कस्तो कार्यक्रम हो, यसबारेमा जानकारी गराइदिनुहोस् न।
यो मात्र पब्लिकलाई चाहिँ तपाईँको त्यो अवेरनेस कार्यक्रम हो यो, होइन? हर्क साम्पाङ को हो, उसले यो अभियान किन चलाउँदैछ र हर्क साम्पाङलाई के गर्नुपर्छ, यो तिनवटा प्रश्नको उत्तर तपाईँ हामी सारा नेपाली जनताले अब बुझ्नुपर्छ। अब तपाईँको चाहिँ पूर्वबाट क्रमशः पूर्वको कार्यक्रमहरू क्रमशः भनौँ बिट मार्दै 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 तपाईँको अब यो पश्चिमतिर लाग्दैछ अभियानहरू, होइन? अब एक प्रकारको तपाईँको अहिलेको सत्ताधारी ठुला अहमता गर्ने मान्छेलाई तपाईँको ढ्याङ्ग्रो बजिसकेको अवस्थाहरू छ, होइन? उहाँको अभियानले त्यसमा साथ र सहयोग सारा नेपालीले दिनुपर्छ। अब यो 22 गते काठमाडौँको सिफलमा सभ्य र भव्य कार्यक्रम हुँदैछ। मलाई लाग्छ त्यो सिफलको त्यो तपाईँको ग्राउन्डले पनि पब्लिकहरू जनताहरू नअटाउन सक्छ। त्यति साह्रो तयारीका साथ अगाडि बढेको छ। हामी सबै जानुपर्छ, हौसला बढाउनुपर्छ। हर्क साम्पाङ जस्तो एउटा निष्कलङ्क मान्छे, एउटा फेयर मान्छेलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ। यो देशले तपाईँ हामी सारा भने यो जाति त्यो पार्टी ऊ धर्म आदि इत्यादि होइन, हामी सारा नेपाली भएर देशलाई बनाउनको लागि के गर्नुपर्छ त? हर्क साम्पाङ जस्तो एउटा यो भूमिपुत्र आदिमवासी जस्ता एउटा तपाईँको यो माटोले जन्माएको यो धरतीले समयको मागले हर्क साम्पाङलाई welcome गरिराखेको अवस्थाहरू छ। जसको कारणले गर्दा अब हर्क पथमा जानै पर्छ। हामीले हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ एउटा क्रान्ति हो। त्यसमा तपाईँ हाम्रो साथ र सहयोग हुन अब हर्क पथमा हामी जान सकेनौँ भने अर्को सयौँ पचासौँ वर्ष हामीलाई अझै भनौँ हामीलाई चाहिँ तपाईँको चाहिँ गरिबीको रेखामुनि अझै अझै डाउन डाउन फेल डाउन ढुङ्गे युगमा पुर्याउने छन्। त्यसैले प्रकृति, संस्कृति र प्रविधिका तिनटै कुरालाई चाहिँ सर्लक्कै तपाईँ हामीले बुझेर अगाडि बढ्नुपर्छ। प्रकृति, संस्कृति र प्रविधि।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको बारेमा निकै राम्रो काम गर्नुभयो, जस्तो उहाँ जस्तो प्रधानमन्त्री चाहिन्छ, उहाँ जस्तो राजनेता चाहिन्छ, अनि मात्रै देशको काँचुली फेर्छ, विकासकोले फड्को मार्छ भनेर भन्नुभयो। तपाईँले यस्तो कुरा गरिरहनु हुँदाखेरि हर्क साम्पाङलाई चाहिँ विभिन्न उहाँले थाल्नुभएका विभिन्न एउटा अभियानमा कामहरूमा चाहिँ बाधा व्यवधानहरू पनि आइरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, जहाँ काम त्यहाँ विरोध हुन्छ, जहाँ काम त्यहाँ विरोध हुन्छ, त्यो स्वाभाविक, यसलाई अन्यथा सम्झने हुँदैन, पहिलो कुरो। दोस्रो कुरो तपाईँको हर्क साम्पाङले जे जस्तो तपाईँको 18 वर्षसम्ममा पनि तपाईँको युएनडिपीबाट चाहिँ तपाईँको खरबौँ खरबौँ पैसा ल्याएर चाहिँ तपाईँको राजनीतिक पार्टीका कार्यकर्ताले भागभन्डा लगाएर तपाईँको डिपिआर सो गर्दै खाएको त हो नि त। अब तपाईँको 18 वर्षमा पनि सम्भव नभएको 98 दिनमा तपाईँको सर्दु खर्दु निशानेबाट पानी ल्याएर खुवायो नि त। त्यो के पब्लिकबाट पैसा उठाएर, नेपाल सरकारको पैसा होइन नि त, त्यो पब्लिकबाटै उठाएर चाहिँ तपाईँको चाहिँ भनौँ खरबौँ अरबौँ पैसा उठाएर चाहिँ तपाईँको त्यो धराने जनताले पानी खुवाए। त्यो के हर्क साम्पाङको पेवा हो, हर्क साम्पाङको प्रोपर्टी हो, सम्पत्ति हो? त्यो नेपाल सरकार सम्पत्ति होइन। यसरी बुझ्नु पर्यो नि त चेतनासहितको तपाईँ हामीले त। अर्को कुरो तपाईँको भनौँ श्रम संस्कृति पार्क भन्ने, अहिले तपाईँको चाहिँ महिनाको तपाईँको हजारौँ हजार पैसा उठिरहेको छ। त्यो नेपाल सरकारकै पैसा लगान बनाउ होइन, त्यो नेपाल सरकारको लगानी हो होइन नि त। त्यो त पब्लिकबाटै पैसा तपाईँ कलेक्सन गरेर बनाएको हो। त्यसै सुमीमा पारुवाङको कुरा छ, अब तपाईँको करोडौँ पैसा उठेको छ, किन टाउको दुखाइ गर्न पनि नसक्ने गर्ने मान्छेले किन विरोध? त्यो त कुनै नेपाल सरकारको होइन नि त। त्यो भनौँ अख्तियारका कुरा यहाँ बनायो यो 10 रुपियाँको त्यो पखाटा झिकेर व्याख्या गर्नुको अर्थ पनि छैन, त्यो पनि छैन। कारण किनभने पब्लिकले हर्क साम्पाङले पत्याएर दिएको पैसाले नेपालको एउटा तपाईँको चाहिँ सजी सजाउको लागि चाहिँ तपाईँको एउटा बनाएकोलाई किन टाउको दुखाइ? यदि सक्ने भयो भने त त्यो विरोध गर्ने मान्छेले हर्क साम्पाङभन्दा ठुलो काम गरेर देखाओस् न, हामी सेल्युट गर्छौँ त। तपाईँ अहिले देशै ऋणात्मकमा छ, प्रत्येक दबन नेपाली जनताको 93 94 बजार ऋण भइसकेको अवस्थाहरू छ। त्यसरी चाहिँ तपाईँको स्रोतहरू चाहिँ तपाईँको पब्लिकबाट स्रोतहरू देशभित्र मागेर चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले पत्याएर चाहिँ तपाईँको चाहिँ विभिन्न बाबुआमाको स्मृति, बर्थडेको स्मृतिमा दुनियाँभरको खाजा पानी एउटा मासु भात खाएको कुराहरू पनि कम्प्लेन गरेर बस्ने त्यो मान्छे हो, त्यो मान्छे हुनसक्छ। मेरो चाहिँ स्वेच्छाले दिएको पैसाले यो यसरीलाई काम गर्ने बनाउँ, फ्री अफ कस्टमा काम गर्ने श्रमदातालाई खाजा पानी गर्ने त्यो पनि कमेन्ट लेखेर बस्ने त्यो मान्छे होला त?
जस्तो तपाईँले अब यो जुन अब सहयोग आएको एउटा अनुदान आएको कुराहरूलाई पनि कमेन्ट गर्ने, आलोचना गर्ने भन्ने कुरा गर्नुभयो, तथापि कुन देशबाट कुन स्थानबाट कति कति पैसा आयो भनेर एउटा अभिलेख त राख्नु पर्ला नि होइन, र कहाँबाट कुन देशमा उठ्यो र
होइन, त्यहाँ त तपाईँ टिममै छ नि, त्यहाँ त टिममै छ त तपाईँको त एउटा त्यहाँ त भनौँ आर्थिक क्षेत्र हेर्ने, भनौँ तपाईँको चाहिँ राजनीतिक हेर्ने, तपाईँको सामाजिक हेर्ने, विविध त्यसको त एउटा सबैको टिम बडीमा चाहिँ तपाईँ टिमवर्कमा काम भइराखेको अवस्थाहरू छ।
अब अहिले पार्टी नै भइसक्यो, पार्टी भएपछि नभने
अहिले पार्टी नै भइसकेको अवस्थाहरू ठेक्न नसकेर बाध्यकारी भएर पार्टी दर्ता गरेको हो नि त, होइन? अब जहिले पनि एउटा भनौँ एक्लो हर्क साम्पाङको तपाईँको चाहिँ अभियानले एक्लैले भ्याउनुहुन्न, ठेक्नु सक्नुहुन्न, अब यसलाई चाहिँ दर्ता प्रक्रियामै छिरेर काम गरौँ भने दर्ता गरेको होइन त श्रम संस्कृति पार्टी। त्यसैले यो भनौँ दुनियाँभरको चाहिँ देश विश्वभरि छरिएर बस्ने सारा नेपाली एउटा चेतनशील नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँहरूले चाहिँ एउटा आफ्नो बाबुआमाको स्मृतिमा तपाईँको बर्थडेको खर्चहरू कटाएर चाहिँ उहाँलाई पैसा दियो, नेपाल सरकारलाई किन टाउको दुखाइ? पहिलो कुरो। दोस्रो कुरो त तपाईँको कमेन्ट गर्ने त्यो पत्रकार नाममा त तपाईँको पत्रकारहरूले त्यो किन त्यो उठान गर्नु? सक्र भने तपाईँ खरबौँ अरबौँ तपाईँको भ्रष्टाचार गरेर बस्ने कुनै एमडी तपाईँको कार्यकारी मान्छेहरूलाई किन आवाज उठाउन सक्नुहुन्न? त्यसैले यो देश भनेको जातिभन्दा बाहिर निस्केर, पार्टीभन्दा बाहिर निस्केर, धर्मभन्दा बाहिर निस्केर हामी नेपाली भनेर यो देशलाई करप्सन मुक्त बनाउनु पर्छ, अनि मात्रै हामी बन्छौँ। त्यसैले यो कुनै हर्क साम्पाङलाई विरोध गर्नु भनेको हर्क साम्पाङलाई विरोध गर्नु भने हर्क साम्पाङ व्यक्ति होइन है, फेरि म भन्दैछु, हर्क साम्पाङ समयको माग हो, हर्क साम्पाङ एउटा क्रान्ति हो, हर्क साम्पाङ समयको माग हो। त्यसैले हर्क साम्पाङलाई विरोध गर्नु भनेको भुइँमा लम्पसार भएर सुतेर आकाशतिर थुक्नु हो। थुक कहाँ जान्छ? आफ्नै अनुहारमा पर्छ, आफ्नै जिउमा पर्छ, बाछिटाहरू पर्छ। त्यसैले यी कुराहरूबाट बाहिर निस्केर ठन्डा दिमागले अब हर्क पथमा जानुको विकल्पै देख्दिनँ म चाहिँ।
ठिक छ, तपाईँले समय सान्दर्भिक कुराकानी राख्नुभयो र हर्क साम्पाङको विषयमा गहन कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, तर व्यस्तताको बावजुद पनि पाथिभरा संवादमा आएर आफ्नो के भने राखिदिनु भएकोमा धन्यवाद।
धन्यवाद सर। किनकि अब यसरी भनौँ, हामी तपाईँ हामी नै मिलेर यो देशलाई सजाउनु बनाउनु पर्छ भन्ने नारालाई शिरोधार गर्दै अगाडि बढ्नुपर्छ। विश्वभरि छरिएर बस्ने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ। अब उहाँको अभियानमा हामी जोडिनुपर्छ। त्यसैले यो माटो, यो धरतीलाई सजाउनु र बनाउनु पर्छ देश, अनि मात्रै बन्छ, हामी नेपाली बन्छौँ। त्यसले गर्दा अनिवार्य शर्त भनेको के हो भन्दा चाहिँ अब तपाईँ हामी हिमाल पहाड तराई जहाँ जहाँ बसेका छौँ आफ्नो एरियामा आफैले श्रम गर्न थाल्ने, आफ्नै उत्पादन गर्न थाल्ने र स्वदेशी प्रयोग गर्ने। यसो गर्दा हाम्रो जिन्दगी सहज हुन्छ, समृद्ध हुन्छ, विकास निस्किन्छ, निकास निस्किन्छ। सेवाहरू नमस्ते।
नमस्कार।